आफ्नो देशका नेताले चोरेको पैसा फिर्ता माग्न विदेशीको कलर समात्ने हिम्मत कसको छ? हाम्रै गृहमन्त्री सुदनले ठ्याक्कै त्यस्तै आँट गर्नुभएको छ, त्यो पनि सिधै स्विस बैङ्कसँग। मन्त्रीज्यूले स्विस राजदूतलाई सिधै भनिदिनु भयो, हेर्नुहोस्, हाम्रा भिआइपीहरूले तपाईँ कहाँ कालो धन लुकाएका छन् भने अनुसन्धान गरेर यता पठाइदिनु होला। मन्त्रीको यो डन पारा र कन्फिडेन्सलाई त मान्नै पर्छ, कमसेकम कसैले त मुख खोल्यो। तर पख्नुहोस्, स्विस ब्याङ्क भनेको हाम्रै चोकको सहकारी हो र भन्दैमा खल्तीबाट झिकेर पैसा फिर्ता दिने? स्विस बैङ्कको प्राइभेसी तोड्न फलामको चिउरा चपाउनु जस्तै हो। न हामीसँग उनीहरूसँग कानुनी सूचना आदान प्रदान गर्ने सम्झौता छन्, न हाम्रा नेतालाई भ्रष्ट प्रमाणित गर्ने ठोस प्रमाण। अन्तर्राष्ट्रिय अदालतको अर्डर बिना उनीहरूले 5 रुपियाँको सिक्का त दिँदैनन्, अर्बौंको कालो धन त सपनामै हो। माग्न त स्टाइलमा मागियो, तर कानुन, संयन्त्र र प्रमाण नै नभएको हाम्रो देशले स्विस लकर फुटाएर पैसा ल्याउने कुरा सुन्नमा जति मिठो छ, यथार्थमा त्यति नै असम्भव। तर जे होस्, मन्त्रीज्यूको प्रयास गजब छ। तपाईँलाई के लाग्छ, स्विस बैङ्कमा हाम्रो कुन चाहिँ ठुलो माछाको पैसा ढुसी लाएर बसेको होला? कमेन्टमा नाम लेख्नुहोस् र मन्त्रीज्यूको यो मिसन इम्पोसिबल कतिको सम्भव छ, कमेन्टमा छलफल गरौँ।